यति बेला देशभर सरकारले अतिक्रमित संरचनाहरू हटाउने अभियान सुरु गरेको छ। राजधानी काठमाडौँका विभिन्न स्थानमा अतिक्रमित संरचनामाथि सरकारले डोजर चलाएको छ। त्यसैगरी पोखरामा पनि अतिक्रमित संरचना हटाउनका लागि पोखरा महानगरपालिकाले यही वैशाख 3 गते 35 दिनको सूचना जारी गरेको छ। पोखरा बसपार्क लगायत पोखराका विभिन्न स्थानमा सार्वजनिक जमिन अतिक्रमणमा परेको छ र त्यो अतिक्रमण जमिनलाई हटाउनका लागि महानगरले अहिले अन्तिम पटक भनेर सूचना जारी गरेको हो र महानगरले सूचना जारी गरिसकेपछि यहाँका भूमिहीन तथा सुकुम्बासीहरू आन्दोलित बनेका छन्। उनीहरूले सुकुम्बासीहरूको उचित र दिगो व्यवस्थापन बिना आफूहरूलाई हटाउन नहुने बताएका छन्। खास गरी पोखराको पृथ्वीचोकमा जुन बसपार्क निर्माणका लागि भनेर 205 रोपनी जमिन अधिग्रहण गरिएको थियो 2032 सालमा, तर बसपार्क बन्न सकेको छैन। बसपार्कको जमिन विभिन्न कालखण्डमा विभिन्न व्यक्ति तथा संस्थाहरूले अतिक्रमण गरेका छन्। केही जमिनमा भूमिहीन अव्यवस्थित तथा अव्यवस्थित बसोबासी तथा सुकुम्बासी बसेका छन्। यहाँका भूमिहीन सुकुम्बासीहरूले सरकारले उचित व्यवस्थापन गरेमा आफूहरू सो ठाउँ छाड्न तयार रहेको बताएका छन्। तर उनीहरूको शर्त चाहिँ सरकारले आफूहरूको व्यवस्थापन गर्नुपर्ने रहेको छ। पत्रकार सम्मेलन गरेका छन् उनीहरूले। उनीहरूका भनाइ के छन्, तपाईँहरूले यो भिडियो हेर्नुहोला।
ल्याएको छ, त्यही अनुसारले हामी योजना अगाडि बढाउँछौँ र पहिला यी भूमिहीन सुकुम्बासीहरूलाई उपयुक्त वैकल्पिक व्यवस्था दीर्घकालीन रूपले व्यवस्था गरियोस् यही वडा नम्बर 9 भित्र, अनि त्यस पछाडि बसपार्क निर्माण गरोस् भन्ने हामी यो राज्यलाई हाम्रो आग्रह हो। त्यस कारणले अब पत्रकार साथीहरूले यी हाम्रा भूमिहीन अव्यवस्थित बसोबासी यी पीडितहरूको न्यायको लागि यहाँहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। फेरि पनि यहाँहरूको न्यायको लागि पत्रकारज्यूहरूले पक्कै पनि आवाज उठाइदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दछु र विश्वास पनि लिएको छु। र यिनै कुराहरू हामीले निकाल्ने हो कि यो 205 क्षेत्रफलभित्रकै सबै तथ्याङ्क हामीले निकाल्ने हो। यदि त्यो भित्र 205 भित्रकै तथ्याङ्क निकाल्ने हो भने त 475 घरधुरी समथिङ रहेको चाहिँ म देख्छु। र अर्को कुरा, यो बाटोभन्दा यतापट्टि चाहिँ हामी तथ्याङ्क लिने हो भने 300 घरधुरीको समस्या छ, किनकि यो पहिला त्यो कुरा आउँदाखेरिमा यो बाटोभन्दा यतापट्टिको मात्रै जग्गामा बसोबास गरेकोहरूलाई चाहिँ लक्षित गरिएको थियो महानगरले। त्यस कारणले अर्को कुरा, एयरपोर्टबाट सारेर ल्याएको भन्ने विषयमा हिजो विगत 2032 सालमा पोखरा उपत्यका नगर योजनाले बसपार्क बनाउने भनेर 205 रोपनी जग्गा अधिग्रहण गरियो र 2040 सालमा एयरपोर्टमा जुन बसपार्क थियो त्यहाँ होटल व्यवसाय गर्ने 13 घरधुरीलाई चाहिँ स्थान गरेर होटल व्यवसायले यहाँ ल्याएको भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा, थपाथलीको जस्तो घटना यहाँ पोखरामा पनि भयो भने हामी बाध्य भएर चाहिँ एकदमै राज्यको सरकारको विरुद्धमा उत्रिन चाहिँ हामी बाध्य हुनेछौँ र हाम्रो बैठकबाट जे निर्णय हुन्छ त्यही अनुसारको कार्ययोजना बढाएर हामी अगाडि बढ्छौँ। यदि साँच्चीकै 205 रोपनीमै बनाउने अथवा 187 रोपनी भन्ने कुरा आएछ, यता पृथ्वी राजमार्गले पनि जग्गाहरू खाए, कोही चाहिँ जोखिमको ठाउँ छ त्यता खाएर 187 रोपनी रहेको छ भन्ने कुरा आएको छ। यदि 187 रोपनी क्षेत्रफल पुरैमा बसपार्क बनाउने हो भने वडा नम्बर 9 भित्र हामीले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो। यदि होइन बसपार्कलाई सानो बनाएर खुट्याएर बनाउने हो भने हाम्रा यी साथीहरूलाई पनि यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा के हो भनेदेखि यो पृथ्वी चोकको बसपार्क भनेको अब यो सानो सिटी बसपार्क हो। सिटी बसपार्कको लागि अब ठुलो बसपार्क बनाउनु जरुरी छैन। यसले 40-50 रोपनीमा बहुतलीय भवनको बसपार्क बनाएर महानगरले सटर बनाएर महानगरलाई आम्दानीको स्रोतमा सटर पनि अगाडि बढाउन सकिन्छ। र ठुलो बसपार्क बनाउने भनेर लामीहालमा 400 रोपनी जग्गा अधिग्रहण गरिसकेका छ राज्यले। र लामीहालमा बसपार्क बनाउने भनेर सर्वदलीय बैठकमा पनि विगत निर्णय गरेको छ। ठुलो बसपार्क लामीहाल बनाउनु पर्यो र यहाँ सिटी बसपार्क बनाओस् भन्ने चाहिँ हाम्रो माग पनि रहेको छ। अब।
नेपालको संविधानले आवासको हकको ग्यारेन्टी गरिएको छ। आवासको हकमा धारा 37 मा प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था चाहिँ त्यो संविधानले व्यवस्था गरेको छ हाम्रो संविधानले। तर धारा 40 को 5 मा दलितले एकपटक जमिनको मालिक बनाउनु पर्छ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिएको छ। धारा 51 को यहाँ 6 मा राज्यले भूमिहीन दलित सुकुम्बासीहरूलाई घर घरेडी उपलब्ध गराएर उनीहरूको जीविकोपार्जन गर्ने गरी आत्मनिर्भरता हुने गरी अगाडि कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। तर संविधानले हामीलाई यति सुकुम्बासी साथीहरूले यति अधिकार प्रतियोजित गर्दा गर्दै पनि हाम्रो संविधानले त्यो अधिकार दिँदै दिँदा दिँदै पनि संविधानलाई नटेकिकन जबरजस्ती बल प्रयोग गरेर यसरी चाहिँ सुरक्षा परिचालन गरेर यसरी डोजर आतङ्क मचाएर बस्ती उठिवास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ।
कमसेकम कर लिने होला अथवा चाहिँ पार्किङ गरे बापत शुल्क लिने होला, त्यसको व्यवस्था के हुने हो, कुन मोडेलको बस पार्क बन्ने हो, यसको मोडेल पनि चाहिँ अलिकति अन्यलतामा छ। र यो बस पार्क बनाउने विषयमा यहाँको सुकुम्बासीहरू बाधक हुन् भन्ने जुन प्रचार गरिएको छ त्यो बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। तपाईँहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ, यहाँ बसेका वर्षौँदेखि बसोबास गर्दै आइरहेका जो सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उचित व्यवस्थापन गरेको खण्डमा यहाँबाट हामी अर्को स्थानमा स्थानान्तर हुन चाहन्छौँ। तर बसपार्क बनाउने नाममा यहाँका सुकुम्बासीहरू चाहिँ हटिदिनु पर्ने अनि यहाँ दूषित दर्ता गरेर जग्गा धनी प्रमाणपत्र लिएकाहरू चाहिँ यहीँ घर खडा गरेर चाहिँ बस्न पाउनु हुने पर्ने। यदि यो सुकुम्बासी मात्रै बाधक हो भने हामीले चाहिँ यहाँ बस्न किन नपाउने, यति मात्रै हाम्रो सुकुम्बासी साथीहरूको अडान छ। र अर्को कुरा, यहाँ यो फेवातालका मापदण्डका कुराहरू पनि मैले उठाएँ। यो पोखरा 17 स्थित सीतापाइलामा नौलो घुम्तीको भवन चाहिँ जुन छ, यहाँहरूलाई थाहा छ, त्यो सर्वोच्च अदालतले सार्वजनिक प्रत्याय भनेर चाहिँ त्यो फैसला गरेको छ। त्यहाँ भएका बस्तीहरू हिजोका दिनमा ती प्लटिङ हुँदाखेरिको अवस्थामा ती घर घडियारीहरू बिक्री वितरण भएका छन्। एउटा अरबमा गएर एउटा टुक्रो जमिन किन्दाखेरिको अवस्थामा एउटा गरिबको आज त्यहाँ घरबास उठ्ने स्थिति छ। त्यहाँ नौलो घुम्ती भन्ने एउटा चाहिँ संस्थाले एउटा ठुलो भवन बनाएको छ। यो जग्गाको विषयमा के हुनेवाला छ? जस्तो माछा पुच्छ्रे ब्याङ्क हाम्रो नजिकै छ, त्यो जग्गा कसरी बिक्री भयो, कोबाट आयो, यता पनि हामीले खोजबिन गर्नुपर्छ कि जस्तो लाग्छ। यदि जुन प्रयोजनको निमित्त राज्यले अधिग्रहण गरेको हो त्यही प्रयोजनमा प्रयोग हुनुपर्छ अथवा भाडामा लगाएर खान पाउँछ। म उदाहरणको रूपमा दिन चाहन्छु, उद्योग वाणिज्य सङ्घको हल, उद्योग वाणिज्य सङ्घको हल कसको जग्गामा बनेको, त्यो भाडामा लगाएर चाहिँ खान पाइने हो कि नपाइने हो? त्यसै गरी पोखरा 17कै महकौडाको चाहिँ सिर्जना बालगृहको कुराहरू पनि उठिरहेको छ। यस्ता संरचनाहरू थुप्रै छन्। अब यी सबै संरचनाहरू एकैपटक भत्काउन सक्ने अवस्था हो वा होइन? कि यिनै सुकुम्बासी मात्रै विकासका बाधकहरू हुन् त? होइनन् भन्ने हाम्रो बुझाइ हो। र हाम्रो समग्रमा आम रूपमा सुकुम्बासीहरूको एउटा भनाइ के हो भन्दाखेरि, जो वर्षौँदेखि 10 वर्षभन्दा अगाडिदेखि बसोबास सुकुम्बासीको रूपमा बसोबास गर्दै आइराख्नु भएको छ, उहाँहरूलाई यो सुकुम्बासी हो, यो हुकुमबासी हो भन्ने कुराहरू नराखिकन सबैलाई उचित स्थानमा व्यवस्थापन गरिनुपर्छ। जो वर्षौँदेखि सुकुम्बासीमा बसोबास गर्दा गर्दै आफ्ना छोराछोरीहरूले कुनै पनि खाडी मुलुकमा गएर होस्, कहीँ कतै जागिर गरेर होस्, कहीँ कतै एक टुक्रा जमिन जोडेको रहेछ भने पनि उसले राज्यलाई निश्चित कर तिरेर जग्गा धनी प्रमाणपत्र राज्यले दिनुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा, गाउँमा जग्गा जमिन भएका, सयौँ रोपनी जमिन भएका सुकुम्बासीहरू यहाँ आएर बसोबास गरेका छन् भन्ने खालको एउटा अफवाह फैलाइएको छ। यदि सयौँ रोपनी जग्गाका मालिकहरू रहेछन्, पोखरा महानगरपालिकाभित्र ठुला ठुला महलहरू बनाएका उद्योगपतिहरू यदि यो सुकुम्बासी बस्तीमा रहेछन् भने हामी सुकुम्बासीहरू पनि त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ भनेर हामी पनि अड्डी गर्दैनौँ, हामी पनि त्यो कुराको हामी अडानमा छैनौँ। तर जो सुकुम्बासीको रूपमा वर्षौँदेखि बसोबास गर्नुभएको छ, उहाँहरूले जग्गा धनी प्रमाणपत्र पाउनुपर्छ भन्ने हो। र अर्को कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, यहाँ भएका कास्की जिल्लामा 2069 सालको सुकुम्बासी समस्या समाधान आयोगले 6200 जनालाई सुकुम्बासी परिचय पत्र उपलब्ध गराएको थियो भने अस्ति भर्खरै मात्रै बनेको राष्ट्रिय भूमि आयोगले करिब कास्की जिल्लामा 19,000को हाराहारीमा निस्सा वितरण गरेको छ। त्यो निस्सा वितरण अव्यवस्थित बसोबासीको हैसियतले, भूमि दलितको हैसियतले र सुकुम्बासीको हैसियतले उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो बेलामा हाम्रो पोखरा महानगरपालिकाको मेयर साहब धनराज आचार्य आफै प्रमुख अतिथि भएर ती निस्साहरू वितरण गर्नुभएको छ। के हिजोका दिनमा त्यो निस्सा वितरण गर्दाखेरिको अवस्थामा उहाँहरूले कार्यविधि हेर्नु भएको छैन? भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा भनिएको छ, भूमि दलित भूमिहीन सुकुम्बासीहरूलाई राज्यले निशुल्क जमिन उपलब्ध गराउने आवासको निमित्त र अव्यवस्थित बसोबासीलाई न्यूनतम कर दिएर चाहिँ जमिन उपलब्ध गराउने भनेर लेखिएको छ। बस्तीमा डोजर लागिसकेपछि प्रतिकार गर्न नसकेको अवस्थामा एकजनाले झुन्डेर आत्महत्या गर्नुभयो, एकजनाले बल्खुमा गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो यदि यो राज्य हो भने, यो देशका हामी यदि नागरिक हौँ भने किन हामीलाई दुर्व्यवहार हुँदैछ? आज तिब्बतन शरणार्थीहरूलाई जसरी व्यवस्थित गरेर राखिएको छ, तिब्बतन शरणार्थी जतिको पनि हामी नेपाली नागरिक हो, हामी चाहिँ सीमाभित्र पनि यो राष्ट्रले पार्न सके जस्तो लाग्दैन। हामीलाई गैर नागरिक जस्तो जुन खालको एउटा व्यवहार गरेको छ, यो हाम्रो सङ्घर्ष समितिको तर्फबाट हामी खेद व्यक्त गर्दछौँ र यो महानगरपालिकाको 35 दिने सूचनामा पुनर्विचार गर्नुपर्दछ र नेपाल सरकारको तर्फबाट जसरी 77वटाका जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ बल प्रयोगको लागि चाहिँ जुन पत्रहरू आएको छ, यो सरकारले तत्काल यी निर्णयहरूबाट चाहिँ पछाडि फर्किनुपर्छ। वास्तविक हिसाबले हामी वर्षौँदेखि बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र यो स्थानीय सरकार र बनेको अहिलेको नयाँ सरकारले चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
आफै निस्केर गए भनी जो भाष्य बनाइएको छ, 250 घर सुकुम्बासी छ, 5000 नेपाली सेना, 3000 जनपद प्रहरी, 2000 सशस्त्र प्रहरी, 1000 नगर प्रहरी जम्मा गरेर 200 जनालाई धुलो पिठो पार्न चाहेपछि उनको आत्मरक्षाको लागि उनीहरूलाई दबावपूर्ण ढङ्गले उनीहरूलाई आत्महत्या हुने सम्मको स्थिति बनाएर मात्रै त्यहाँबाट निक्लिएको छ। त्यसो भएको हुनाले म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, सुकुम्बासीहरू आफै गएका होइनन्। त्यसो भएको हुनाले यो कुरा पनि हजुरहरूले भनिदिनु पर्यो। र हामीले अर्को कुरा के भनेका छौँ भने सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा घर भत्काएर होइन, सुकुम्बासीहरूको व्यवस्थापन गरेर हो। यो बसपार्कको कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले 2055 सालदेखि हामी यहाँ तपाईँको बसोबास गरेर सुकुम्बासीको रूपमा हामी धेरै छौँ भने 32 सालदेखि बसेका पनि छ। तर यहाँ समस्या बसपार्क बनाउने समस्या सुकुम्बासीको होइन, सुकुम्बासीको त व्यवस्थापन गर्दै सकिहाल्यो नि। सुकुम्बासीहरूलाई तपाईँको उसले जत्रो बनाएको छ घर त्यतै बनाइदिनु पर्यो, यहाँबाट अर्को ठाउँमा सर्दाखेरि पूर्जासहित व्यवस्थापन गरिदिएपछि त हाँसी हाँसी यो सरकारलाई माला लाएर जान्छ नि। तर यो सुकुम्बासीहरूलाई तपाईँको चाहिँ बिना विकल्प यो राज्य आतङ्क मचाउने सरकारले सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दियो। त्यसपछि चाहिँ तुरुन्तै र गृहमन्त्रीको पनि आफूले जिम्मेवारी लिएर प्रधानमन्त्रीले शुक्रबार बेलुका र शनिबार र आइतबार बिदाको दिनमा यो 2 दिनभित्रमा तिमीहरूले घर खाली गर भनेर तपाईँको सुकुम्बासीहरूको जुन चाहिँ तपाईँको चाहिँ मानव अधिकार हरण भएको छ, म यो पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, यो सरकारलाई ती दुईजना तपाईँको चाहिँ आत्महत्या गर्ने चाहिँ हाम्रो सुकुम्बासी साथीहरूको लाई चाहिँ त्यस्तो खालको वातावरण बनाएर तिनीहरूलाई आत्महत्या दुरुसाको मुद्दा लाग्न पर्दैन। बालेनले यो चाहिँ तपाईँको चाहिँ यी मान्छेहरूको हत्या भएको जिम्मा लिनुपर्छ कि पर्दैन? अब त्यसलाई हेरेर हामी यो पोखरामा पनि यो पोखराभित्रका सुकुम्बासीहरूलाई त्यही खालको वातावरण बनाउँछ भनी सोचेको हो भने त्यो दिवा सपना हुन्छ। हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर त्यस्ता बालेन जस्ता हिजो पनि 2/3 बहुमत भएको सरकार ढलेकै हो, त्यो 2/3 बहुमतको सरकार फेरि 40 लाख सुकुम्बासीहरूले ढलाउँछ। त्यो अनुसारको कार्यक्रम बनाउन हामी तयारी छौँ। हामी सबै सुकुम्बासीहरू लाग्न तयार छौँ। म पत्रकार मित्रहरूलाई यो खालको कुराहरू पनि सरकारलाई मिडिया मार्फत भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै सुकुम्बासीहरूको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने कुरा सरकारको हो र यो सरकारले त्यसको त्यो ग्यारेन्टी गर्ने कुरालाई भुलेर हिजो उनले पेश गरेको बाचापत्रहरू हामीले अहिले हेरेका छौँ। अब हामी यहाँभित्र भएका राज्यको सञ्चालन गर्ने यहाँका सांसदहरू, त्यो पार्टी, त्यो सरकार चलाउने पार्टीका हामी तिनका घर घरमा गएर हाम्रा चाहिँ हिजोका बाचापत्रहरू लगेर, हाम्रा मागहरू लगेर हामी तिनलाई भन्नेछौँ, तिम्रा सरकारलाई भन, तिम्रा नेतालाई भन, यदि त्यसो भएन र हाम्रो घरमा डोजर लाउने वातावरण बनायो भने उनीहरूका घर पनि हामी बाँकी राखेका छैनौँ। यति कुरा म सुकुम्बासी तर्फबाट हार्दिक।
गतिविधि 77 जिल्लामा भएको छ। त्यसले गर्दा विभिन्न जिल्लामा पनि त्रास सिर्जना भएको कारण कास्कीमा पनि 35 दिने सूचना जारी भएको कारण हाम्रो पनि हालत काठमाडौँको जस्तै हुने त होइन भन्ने जनताहरूलाई पनि लागेको हुँदाखेरि यस जनताहरूको जुन आवाज छ, हिजो 2036 सालदेखि त बस्ने साथी हुन् या 2047 सालदेखि त बस्ने साथी हुन्, यी सबैको आवाजलाई हामीले एउटै भित्ता बनाएर लानुपर्छ। यिनीहरू पीडित हुन्, पीडितलाई पीडितको दर्जाबाट राज्यले हेर्नुपर्छ भनेर हामी लागेका छौँ। हामी निरन्तर लागेको आज धेरै भइसक्यो, धेरै लगभग 2061 सालदेखि नै निरन्तर लागेका छौँ हामी यो सङ्गठनबाट। तर आजसम्म राज्यले सुनवाई गरेको छैन। 2076 सालबाट यता 81-82सम्म जम्मा तिनवटा आयोग बने, तिनवटा आयोगमा जम्मा 8000ले मात्रै पूर्जा पाएको भन्ने कुराहरू आइरहेको छ नेपाल राज्यभर। यस्तो गतिविधिले स्लो तरिकाले काम गर्ने तर जनतालाई त्रासमा राख्नु भएन। यी पनि नेपाली नागरिक हुन्, यिनका भोट मात्रै चल्ने, अरू कुराहरू नचल्ने भावनाहरू लानु पर्न, दोस्रो दर्जाको नागरिकको रूपमा राज्यले हेर्नु पाएन। हामी जुन भोलि हुने कार्यक्रम भनेका छौँ त्यो कार्यक्रम पनि हामीले शान्तिपूर्ण रूपमा गर्दैछौँ। हामीले पहिले भनिसकेका छौँ, शान्तिपूर्ण रूपमा आग्रह गर्ने हो। राज्य भनेको हाम्रो अभिभावक हो, अभिभावकसँग हामीले अनुरोध गर्ने हो। हामीले अनुरोध गरिएन गलत तरिकामा गइयो भने हाम्रै जति पनि भूमि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि असहज, हामीलाई पनि असहज हुने हो। त्यो कारणले अब हुने कार्यक्रम जुन भोलिको कार्यक्रम छ त्यो कार्यक्रमलाई राज्यले र हाम्रो महानगरले यो 35 दिने सूचना जुन छ यसलाई खारेज गरिदियोस् भन्ने यहीँबाट तपाईँहरूको पत्रकार साथीहरूले जुन मिडिया मार्फत यो कार्यक्रमको भन्नुहुनेछ त्यसबाट उहाँहरूले 35 दिने सूचना खारेज गरिदिनु भयो भने अझै राम्रो हुनेछ। यहाँ वास्तविक सुकुम्बासी कुन साइडमा छन् र हुन् भनेर तपाईँहरूले पत्रिकामा लेख्दा अलि सहज माध्यम गरिदिनु भयो भने हामी आभार।